भर्नलाई पेन्सन भत्ता काटेको छ। यसलाई सुचारू गर्ने मिडिया विधेयक ल्याएर मिडियालाई थुनचेक गर्ने काम गरिराखेको छ। 48 सालको प्रेस काउन्सिललाई जीवित राखेर मिडियालाई चुस्त दुरुस्त राख्ने हाम्रो काम हो। राजा महेन्द्रले खोलेका 22,000 उद्योग धन्दा पुनर्स्थापना गर्ने, त्यो गर्नको लागि एमसिसीका खैरेका पैसा, चाइनाका पैसा, भारतका पैसा होइन, हामीले ट्याक्स तिरेका पैसा, हाम्रा नदी नाला यिनीहरूले भारतलाई बेचे बापत कमाएका पैसा, गण्डकी कोशी कर्णाली मेची महाकाली यिनीहरूले भारतलाई बेचेका पैसा र यो देशको ढुकुटी उडाएका पैसा, धर्म संस्कृति बेचेर यिनीहरूले विदेशमा लगानी गरेका पैसालाई नेपालमा ल्याएर ती 80,000 के अरे 80 लाख नेपाली युवालाई स्वदेशमा रोजगारी दिएर पाइलट, डाक्टर, इन्जिनियर जसले जे जे पढ्नु भएको छ सबैलाई स्वदेशमै रोजगारी दिने, सबै सर्वसाधारणलाई स्वदेशमै रोजगारी घाँसबास कपासको व्यवस्था गराउने अर्को काम हामी राष्ट्रवादी नागरिक समाजको भिजन मिसनमा छ। दाजुभाइ दिदीबहिनी, यो देश कृषि प्रधान देश हो। हाम्रो पस्मिना बेलायतलाई बिक्री हुन्थ्यो, हाम्रो कार्पेट जर्मनमा मार्केट थियो। अघि नै भने दाल चामल बङ्गलादेशलाई बेच्थ्यौँ र हाम्रो चिया कफी पाकिस्तानलाई दिन्थ्यौँ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, त्यो स्थिति फर्काउनका लागि राजै चाहिन्छ। यी बनमारा राजाले देशै बनमाराको झार फैलाएर यो देशलाई डढेलो लाउन मात्र बाँकी छ। डढेलो लाउन अमेरिकाका खैरे आउँदैछन्। अमेरिकाका खैरेलाई सात समुद्र पार पानीले उतै डढेलो फर्काउने काम हामीले गर्नुपर्छ, हो कि होइन नेपाली जनता? म आग्रह पनि गर्न चाहन्छु। र सडकमा नयाँ नयाँ आइराखेका छन्, अहिले तपाईँलाई थाहा छ, कोही औँसीमा आउँछन्, कोही पुण्यमा आउँछन्, चुनाव आउँछ, चुनावमा लड्को लाएर चुनाव लड्न जान्छन्, राजाका कुरा गर्छन्, धर्मका कुरा गर्छन्, कसैले भ्रष्टाचारका कुरा गर्छन्। कता कता सुन्नमा आएको छ गणतन्त्रको हावाको चुनावमा चुनावै लड्न गइदिन्छ। एजेन्डा पनि छैन, गन्तव्य पनि छैन। यसको मतलब र एजेन्डा र गन्तव्य हेर्ने हो भने त्यो अभियानमा लागेका तमाम बुद्धिजीवी साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँ सही एजेन्डा, सही ड्राइभरको पछाडि लाग्ने हो भने, सुरक्षित गन्तव्यमा पुग्ने हो भने, राष्ट्रवादी नागरिक समाजले 11 वर्षदेखि बाटो खनेको त्यो बाटो ग्राभेल भएर पिच भइसक्यो, टर्निङ मोड काटिसक्यो, सरर गन्तव्यमा पुग्न नजिक छ। हामी कागलभित्ता हिँडेका हौँ राजतन्त्र ल्याउन, नारायण घाटबाट महाकाली महेन्द्रनगर जाँदैनौँ। यी दलालहरू अहिले सडकमा आन्दोलन गर्ने, भाषण गर्नेहरू उसै परे कागलभित्ताका यात्रुलाई महेन्द्रनगर पुर्याइदिन्छन्, उसै परे कागलभित्ताका यात्रुलाई गन्तव्य बिहीन बाह्र पुर्याउन सक्लान्। त्यसैले तमाम बुद्धिजीवी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, जसले अहिले राष्ट्रिय जनताको आन्दोलनमा भाषण सुनिराख्नु भएको छ, सही गन्तव्य, सही नेतृत्व, सही एजेन्डामा आउनुहोस्। तमाम देशभक्त शक्तिलाई म आह्वान पनि गर्न चाहन्छु। लात मारेको चाहिँ नेपाली जनताले बिर्सिनु हुँदैन, म सबैलाई आग्रह पनि गर्न चाहन्छु। र अझ पनि यिनीहरूले कसैले क्लियर एजेन्डा उचालेनन् भने, उचाल्ने प्रयास गर्यो भने तपाईँ 10 चोटि सोच्नुहोस्, छातीमा हात राखेर सोच्नुहोस्, यो ठिक हो कि होइन। यसले पञ्चायती व्यवस्थामा लुट्यो, के अरे प्रजातन्त्रमा लुट्यो, लोकतन्त्रमा लुट्यो, गणतन्त्रमा पनि लुट्यो। फेरि पनि राजतन्त्रको वकालत गरेर यो देशलाई विदेशलाई जिम्मा लाउने अन्य गणतन्त्रवादी दलाल जस्तै कमले, यसै गरी लोहनी, यसै गरी विभिन्न यी राप्रपा भन्ने लाज नमान्ने फुट्ने दलका नेताहरूलाई 10 चोटि सोचेर मात्र सहयोग गर्नुहोला। सबै जनतालाई मिडिया मार्फत आग्रह गर्न चाहन्छु। र मित्रहरू, र कलङ्कीको जुन अस्तिको शुक्रबारको कार्यक्रम थियो, त्यो भाषणलाई फेरि पनि ब्यानर न्युज फरेर भए पनि त्यसलाई सबैले सुन्न पाउने, एउटा सबैले सुन्न पाउने मिडिया मार्फत चाहिँ गराइदिनु होला म आग्रह गर्न चाहन्छु। त्यो जनताको जनजीविकाको लागि हामीले जति दबाब दिएका छौँ त्यो कुरा सबैले सुन्नुपर्छ जस्तो मलाई आफूलाई लागेको छ। त्यसैले त्यो भाषणलाई र सबै भाषणलाई तपाईँ सबै जनताले सुन्नै पर्ने गरी पठाउन होला म आग्रह गर्न चाहन्छु। र यहाँको सहयोगको लागि हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद यहाँ सबैलाई धेरै धेरै धन्यवाद। जय देश, जय भारत, जय जनता। धन्यवाद। यो एमाले रे, यो काङ्ग्रेसले, यो माओवादीले, यो राप्रपा, यो मधेसी दलले, यो स्वतन्त्र, यो राजावादी, यो हिन्दू, यो मुस्लिम, यो बौद्ध, यो इसाई भनेर हामीलाई ट्याग लगाइदिन्छ। आफू दिउँसो दिउँसो अलग अलग, राति राति एउटै डलर, एउटै डलरमा बिक्ने दलालहरू। मैले विद्यालाई जोड्दै थिएँ, तपाईँको तागत छ भने विद्याजी राजाले चढ्ने गाडी चढिराख्नु भएको छ, त्यो 18 करोडको गाडी म मिडियालाई चुनौती दिन चाहन्छु। र मुलुकवासी दाजुभाइ दिदीबहिनीहरू, अब म आज धेरै कुरा नगर्ने भएँ किनभने टाइमको पनि अभाव छ। अलिकति यो मौसम गडबडीका कारण मेरो स्वास्थ्य पनि त्यति ठिक त छैन। एउटै कुरा भन्न चाहन्छु, 76 सालसम्म हामी सडकमा थियौँ। राष्ट्रवादी नागरिक समाज हिजो जति बेला प्रचण्डले राष्ट्रिय झन्डा फेर्नुपर्छ, गाई यो देशको राष्ट्रिय जनावर होइन, झन्डै फेर्नुपर्छ भन्थ्यो। दाउरा सुरुवाल लाएर विकास भएन भनेर पनि ढाँट्न पछि परेन प्रचण्ड दलाल। टाइसुट लगाएको 13 वर्ष भयो, राज्य लुटेको वैधानिक रूपमा 13 वर्ष भयो, अहिलेसम्म के माखोमा आयो प्रचण्डले? राजालाई कमजोर बनाएपछि भारतलाई नेपालको जग्गा दिएर नक्सामा हाल्न राख्यो। एक काम गर्यो प्रचण्ड बाबुराम र यो केपी शेरेहरूले, एउटा उपलब्धि टाइसुट लगाएको उपलब्धि लेख्नुहोस् एक। अर्को छ मैले अघि नै भने होली लुट पनि खायो विदेशीको। तेस्रो छ भ्रष्टाचार गरेर देशलाई उताङ्गै पारिसक्यो, जनतालाई महँगीमा डुबायो। चौथो छ एमसिसी अमेरिकाका सेना ल्याएर नेपालमा परेड खेल्न ल्याएर चाइना कमजोर गर्ने तिब्बत हेर्ने मामलामा यो देशको अरबौं पर्ने युरेनियमलाई लगेर जसरी भारत खोक्रो पारेर इस्ट इन्डिया कम्पनीले सिद्ध्याएको थियो, नेपालको अमूल्य चिजलाई, प्राकृतिक स्रोतलाई अमेरिकाले लगेर नेपाली दिदीबहिनीलाई बलात्कार गरेर खाल्टो खनेर मार्ने र दाजुभाइको छातीमा बन्दुक तेर्स्याउने 10,000 अमेरिकी सेना झर्दैछ केपी दलाल। यो केपी दलालको चट्टा खाँदा पनि नेपाली जनतालाई धौधौ हुँदैन थियो।
टुक्रिएका छन्। तपाईँ हामी दाजुभाइ तथा दिदीबहिनी रोएर हिँड्नु परिरहेका छन्, रोएका छन्। त्यो के को कारणले भन्दाखेरि मित्र हो, सायद मैले भनिरहनु नपर्ला कि भन्छन् कम्युनिस्ट, मैले त भन्थेँ विगत 11 वर्ष अगाडिदेखि नै यी डुप्लिकेट मकुन्डे कम्युनिस्टहरू भएर भन्थे, उनीहरू कम्युनिस्ट भनेर आटिला ठुलो आटिला भाषाले भन्न कि मैले मकुन्डे कम्युनिस्टहरू के पूर्ति गर्छ भनेर भन्थेँ कि अहिले त त्यति मात्र नभइकन प्रत्यक्ष रूपमा प्रश्न भइसकेका छन् कि नाम मात्रै यी गठबन्धन मकुन्डे कम्युनिस्ट भनेर भन्छन्, तर काम त के रहेछ भन्दैन भ्रष्टाचारै भ्रष्टाचार। हेर्नुहोस् त, भ्रष्टाचार भन्दा बेगर अरू कुनै राम्रा काम गरेर केही भेटाउनु भएको छ भने यो काम गरेको छ भने तपाईँले छातीमा हात आएर भन्नुहोस्, म धन्यवाद भन्न चाहन्छु म, तर पुष्टि गराउनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि मित्र हो, अब जतिसुकै यिनीहरूले भात छल्क खेती गरे तापनि, यो पार्टी ऊ पार्टी भने तापनि यिनका मालिक त सबै एउटै रहेछ भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यो कारणले गर्दाखेरि यिनीहरूबाट हामीले यो देश र जनतालाई कुनै राम्रो कुरा गर्छन् कि भनेर हामीले सपना पनि कल्पना गर्नु छैन, गर्नुहुन्न मित्र हो। अब देशको माया, जनताको माया भनेको कसलाई छ त भन्दाखेरि शाहवंशी श्री 5 ज्ञानेन्द्र वीरेन्द्र शाहले सरकार र तपाईँ हामी जनतालाई छ। किन भन्दा अर्को कुरो मित्र हो, अब यो देश बिग्रिनै सक्यो, सिद्धिनै सक्यो। हेर्नुहोस् त, कहिले के का नाममा, कहिले के का नाममा, अहिले कता चाहिँ नि उहाँ कोरोना भाइरसको उमा तपाईँको जनतालाई भाइरस भनेर भुलभुलैयामा पार्ने, अनि एमसिसी भन्ने प्रणाली यस्तो खतरा छ कि त्यो पास गराउने यी दलालहरू गराउने नीति हो मित्र हो। नत्र यति होइन भने भन्नुहोस् तपाईँहरूले, कुनै पनि देशमा राजनीतिमा पक्ष प्रतिपक्ष भन्ने हुन्छन्। प्रतिपक्ष भन्ने हिजो ठुला ठुला कुरा गरेर जनता झुक्याउन सफल भएका तपाईँ हाम्रै ले कुनै बेला नेता पनि भन्यो होला, नेता पनि भन्यो, नेता पनि हो। त्यो को हो त भन्दाखेरि त्यो वस्तु भनेको शेरबहादुर देउपा नेपाली काङ्ग्रेसमा। हेर्नुहोस् त, एमसिसी प्रणाली चाहिँ नि घोडा धसेर सदनबाट पास गर्नुपर्छ भनेर कसरी लागेका छन्। त्यही हो प्रतिपक्षको भूमिका। तिनले बुझेर भनेको नबुझेर भने त्यो ऊ आफै जान्ला, तर नबुझिकन भनेका पक्कै छैन। यिनका अहिलेको क्रियाकलाप हेर्दाखेरि अहिले मात्र होइन, हिजो यिनका राजनीति सुरुवात भएको बेलादेखि यिनी विदेशी तलब खाने रहेछ भन्ने कुरा प्रश्न भइसकेको छ मित्र। बुझे हुन्छ कि यी विदेशी दलाल छन्, चाहे एमाले होस्, चाहे राप्रपा भन्नु लाज नमान्ने पार्टीका नेता किन नहोस्, चाहे हिजो ज्यानमारेर आएका माओवादीका नेता किन नहोस्, चाहे घर मालिक काटेर आएका हुनसक्छ। केपी ओली प्रधानमन्त्रीज्यू अहिले चाहिँ नि हस्पिटलमा ट्रिटमेन्टमा हुनुहुन्छ। हामी त उनी असफल होस् भन्न हामी चाहँदैनौँ। उनका लागि हामी स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हाम्रो यो संस्थाले समेत, किनकि मान्छे बिग्रिसकेपछि मरिसकेपछि सकियो।
तिनी 100 वर्षभन्दा बेसी बाँच्न पुग्छ र तपाईँ हामी जनताले विश्वका चाहिँ नि परिवेशलाई पनि बोलाएर यो टुँडिखेलमा राखेर यो अपराधी भ्रष्टाचारी देशद्रोह जनता शोषक जनमाराको नायकी यिनी हुन् भने, यी बदमास हुन् भनेर सबैले को सामु यिनलाई सजाय दिनुपर्छ मित्र। त्यो भएर यिनी 100 वर्षभन्दा बेसी बाँच्नुपर्छ भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। त्यति मात्र होइन मित्र हो, अहिले जुन यो एमसिसी पारित गर्नको लागि मैले भन्छु कि एमसिसी भनेको यस्तो विकृति छ कि हुनसक्छ यी दलाललाई त कि हुन्छ हुन्छ सचिव सचिव दुनियाँलाई यिनले पढाइ नलेखे धेरै नभए तापनि तिमीले त जान्न पऱ्यो नि, हुनसक्छ तिमीले पनि पढ्नै जाने रहेछ जस्तो लाग्यो मलाई त। 78 पाना छन्, अब के पढ्न जाने पनि के पो पढ्ने ढोला यिनके दिमागले कताबाट आउँछ रुपियाँ भन्ने कुरा मात्रै यिनको सोच ध्यान छन्, आखिर कतातिर छन्, अनि त्यो चाहिँ के देख्थ्यो होला। एमसिसी प्रणाली भने यस्तो हो कि मित्र, हाम्रो नेपालको मात्रै होइन, कुनै पनि देश विश्व देशमै सबैभन्दा खराब प्रणाली त्यो हो। मैले कङ्गो, हाइटी, सिरिया, सुडानमा म जाँदिनँ मित्र, मात्रै यो त अफगानिस्तानको कुरा तपाईँहरूलाई मोटामोटी जानकारी गराउन चाहन्छु। अहिले अफगानिस्तानमा यस्तो प्रवृत्ति चलिरहेको छ कि त्यहाँ खैरेका सेनाको चाहिँ विभिन्न विविधि छन् त्यहाँ, कि तपाईँ हामी जस्तै नेपाली जनतालाई पनि भोलि त्यो समस्या आउँछ र आउनु दिनुहुन्न भन्ने मेरो मूल्य र मान्यता तपाईँहरूलाई मैले अवगत गराउनु खोजेको हो। कि अफगानिस्तानमा हेर्नुहोस्, चाहे आफ्ना दिदीबहिनी किन नहोस्, चाहे आफ्ना श्रीमती किन नहोस्, चाहे आमा छोरी किन नहोस्, तपाईँ हजार हजार कतै घुम्न यता त्यता कुनै काजमा निस्कनुहोस् कि त्यहाँका खैरेको सेनालाई चाहियो भनेदेखि अपहरण गरेर ती छोरी चेली गाडीमा हालेर लग्छन्। ए मेरो छोरी चेलीले किन यसो गरेर गाडीमा हाल्यो भनेर दोस्रो जवाब उनका चाहिँ अभिभावकले उठायो भनेदेखि त्यो ड्याङ्ग गोली हान्छ, ती खाल्टो खान्छ पुग्छ। र ती महिलालाई पनि उनका ब्यारेकमा कम्मरमा लगेर विभिन्न उ गरेर चाहिँ मारेर खाल्टो खान्छ पुग्ने नै हो मित्र। त्यो कारणले गर्दाखेरि यो एमसिसी प्रणालीभित्र त्यो छ मित्र हो, र त्यो आउन दिनुहुन्न। सबैजना मेरो यो पित्तो ऊ पित्तो हिजो हुनसक्छ होला दलका दलालहरूले विभिन्न पार्टीका झोला बोल्नु लाग्यो होला, तपाईँहरूलाई झन्डा बोल्नु लाग्यो होला, तपाईँहरू झुकिनु भयो, यी दलालहरू झुकाउनु सफल भए। अब झुकिनु हुन्न मित्र हो। अब राजा ल्याउँ देश बचाउँ भनेर सबै पार्टीका झन्डा च्यातेर बालेर झोला खोलोमा फ्याँकेर अब देश बचाउन लाग्नुपर्छ है मित्र हो।